मङ्गोल। यो चाहिँ हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसन बिर्तामोड नगर सभा सदस्य विशाल राईज्यूको हाम्रो विशाल कृषि फार्म हो।
नेताहरू बाजेर हिँडिरहेछ है, उनीहरूलाई मतलब छैन। अबको केही फ्लाइङ ट्याक्सी हुन्छ हजुर अहिले चाइनामा त्यस्तै भइसकेको छ।
त्यो अन्तर्गत हाम्रो यहाँनिर होमस्टेको पनि सेवा सुविधा रहेछ।
मान्छे आएर पनि सकिहाल्यो होइन। मैले 1% मात्रै टुरिस्ट डेस्टिनेसन नेपाल बन्न सकेमा मैले यो अरू केही नचाहिने हजुर। मैले के पनि सोचिरहेको छु।
यता पनि अलिकति गरौँ न।
हुन्छ हजुर।
ल, यसमा छ हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसन सरदेव प्रेसिडेन्टज्यू पनि निरीक्षण गर्दै हुनुहुन्छ हाम्रो यो विशाल भाइको यो कृषि फार्ममा। हजुर जय मङ्गोल। हजुर जय मङ्गोल। हाम्रो कर्म सर, हाम्रो केन्द्रीय सदस्य, हाम्रो सर्वोच्च सभा केन्द्रीय सदस्य हाम्रो चन्द्र राईज्यू, हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसन प्रवक्ताज्यू हाम्रो रेन्सन तामाङज्यू, यहाँ हाम्रो भाइ विशालजीको हाम्रो होमस्टे आउँदै निरीक्षण गर्दै हुनुहुन्छ।
बसेर हेर्न सक्नुहुन्छ। आउनु।
उहाँको कृषि फार्महरू यो तरिकाको छ। उहाँले केही अहिलेको अत्याधुनिक प्रविधिद्वारा विभिन्न मत्स्य उत्पादनहरू, विभिन्न किसिमको यो बोट बिरुवाहरू उत्पादन गर्दै हुनुहुन्छ। यहाँनिर सँगसँगै होटल व्यवसाय पनि सञ्चालनमा ल्याउनु भएको छ। हाम्रो यो झापा जिल्ला बिर्तामोड नगरपालिका वार्ड नम्बर 10 फेसबुक चोक स्थित यहाँको भित्रको हाम्रो सानो सानो टहराहरू बनाउनु भएको छ उहाँले। यहाँ जो कोही पनि आएर चाहिँ बस्ने खाने सेवा सुविधाहरू उपलब्ध गराउनको निम्ति उहाँले यस्तो खालको होमस्टेहरू तयारी गर्नुभएको छ।
विभिन्न मौलिक घरहरू जस्तो तामाङ घर बनाइयो भने मान्छे आकर्षण भयो नि, त्यो हेर्न बुझ्नको लागि इन्ट्रेस्टेड भएर आयो नि।
यसैभित्र
जस्तै मेचे समुदाय हजुर होइन, हजुरहरूको मौलिकपन झल्किने घर कस्तो हुन्छ, अब अरूले पनि चासो लिँदो रह्यो। अब त्यो हेऱ्यो भने त यहाँ तपाईँको व्यापार पनि बढ्यो, टिकट बिक्री भयो, आन्तरिक कुरोहरू तपाईँको धेरै कुरोहरू थपिने भयो। अनि त्यो हुँदाखेरि आर्थिक रूपमा स्वाभाविक रूपमा हामी स्ट्रङ पनि भइयो। अनि मैले त्यो सोचिरहेको छु, त्यो सोचसहित तपाईँको 10-12वटा चाहिँ पहिलो फेसमा चाहिँ पछि घर बनाउने, त्यो गरिसकेपछि मान्छे अब तपाईँको झापा जिल्लामा लगभग 1200 जति चाहिँ प्राइभेट स्कुल छ हजुर। मैले 600 स्कुललाई मात्र टार्गेट हेरेको कि त्यहाँ बच्चाहरू भिजिट गराउने, घुम्ने गर्ने। अनि पश्चिमबाट जस्तै अब हजुर धादिङबाट आउनुभयो, कुनै एजुकेसन अर्गनाइजेसन एग्रिकल्चर टुर आउनुभयो भने बिर्तामा एउटा कमर्सियल सहर भयो, बिर्तामा बस्नु खानु महँगो छ, अनि उनीहरूलाई वान नाइट यहीँ स्टे गराएर मिस्टेक नजानु भने फेरि लागि।
यही खालको छ। हाम्रो एसीहरू सहित तयारी गर्नुभएको छ भाइले। यस्तै यस्तै खालको छ। यी नजिकैमा एउटा सानो रिभर पनि छ, खोला, अदुवा खोला भन्छ यसलाई चाहिँ। यहाँदेखि यता हाम्रो 12 दशी चिया बगानको एरिया पर्छ। यो हाम्रो 12 दशी चिया बगान निकै ठुलो एरियामा नै लगाइएको छ। यस्तै यस्तै सुन्दर ठाउँ छ यहाँनिर। यो झापाको बिर्तामोड 10 फेसबुक चोकमा रहेको यो रमाइलो स्थान बिर्तामोड नगरपालिका वार्ड नम्बर 10 को।